बालेन युगको सुरुवातले किनारमा पुगे ओली देउबा। खोसिएको सभापति पदसँगै देउबाको राजनीति अन्त्य। कांग्रेसमा देउवाको सूर्यास्त हुँदा गगन थापाको उदय। 2083 सालको प्रारम्भ हुनुभन्दा मात्रै केही महिना पहिलेको कुरा हो, अर्थात् 1.5 महिना भन्दा कम समय पहिलेको। जतिबेला नेपालको राजनीतिले एउटा यस्तो मोड लियो जसको कल्पना सायद दशकौंदेखि सत्ताको केन्द्रमा रहेका ओली देउवाहरूले पनि गरेका थिएनन्। नेपाली राजनीतिको आकाशमा सुदूरपश्चिमको शेर भनेर चिनिने देउवा आज आफ्नै देशबाट टाढा सिङ्गापुर र हङकङको गल्लीहरूमा निर्वासित जस्तै जीवन बिताउन बाध्य भएका छन्। यो कुनै सामान्य विदेश भ्रमण थिएन, बरु एउटा शक्तिशाली राजनैतिक नेतृत्वको पतन र व्यक्तिगत जीवनको सबैभन्दा ठुलो दुखान्तको सुरुवात थियो। एकातिर राज्य सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उदय र अर्कोतर्फ नेपाली कंग्रेसको बागडोर गगन थापाको हातमा पुग्नुले देउबालाई इतिहासकै सबैभन्दा कमजोर मोडमा उभ्याइदिएको छ। 5 पटक देशको प्रधानमन्त्री बनेका र पार्टीलाई लामो समय आफ्नो मुठीमा राखेका देउबाका लागि यो समय राज्य सत्ता र पार्टी सत्ता दुवैबाट हात धुनु परेको विडम्बनापूर्ण क्षण बनेको छ। देउबाको यो पतनको कथा गत वर्षको भदौमा सुरु भएको जेनजी आन्दोलनबाट लेख्न सुरु हुन्छ, जसले नेपालको स्थापित राजनैतिक संरचनालाई जगैदेखि हल्लाइदिएको थियो। बुढानीलकण्ठ स्थित देउबाको निवासमा आन्दोलनकारीहरूको प्रवेश र उनीमाथि भएको भौतिक आक्रमणले नै सङ्केत गरिसकेको थियो कि अब पुराना पुस्ताका नेताहरूका लागि समय अनुकूल छैन। उपचारका लागि सिङ्गापुर पुगेका देउबा दम्पति त्यहाँबाट स्वदेश फर्किने हिम्मत जुटाउन सकेका छैनन्, किनकि यता देशमा बालेन शाहको नेतृत्वमा बनेको सरकारले उनी र उनकी पत्नी डाक्टर आरजू राणा देउबा विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी गरिसकेको छ। इतिहासमा पहिलो पटक एक पूर्व प्रधानमन्त्री विरुद्ध रेड कर्नर नोटिस जारी गर्न इन्टरपोललाई पत्राचार गरिनुले देउबा दम्पतिलाई अन्तर्राष्ट्रिय स्तरमै कानुनी घेरामा पारिएको छ। यद्यपि प्राविधिक कारणले इन्टरपोलले तत्कालका लागि सो नोटिस अस्वीकार गरे पनि उनीहरूका लागि स्वदेश फर्किने ढोका पूर्ण रूपमा बन्द प्राय जस्तै बनेको छ। अदालती लडाईँ र पक्राउ पुर्जीको झमेलाका बीच देउबा दम्पतिले सर्वोच्च अदालतमा मुद्दा दायर गरेर कानुनी उपचार खोजिरहेका छन्। विशेष अदालतको कार्यक्षेत्रभित्र पर्ने मुद्दामा जिल्ला अदालतबाट पुर्जी जारी हुनु त्रुटिपूर्ण रहेको उनीहरूको जिकिर छ। तर सडकमा बालेन शाहको लोकप्रियता र सरकारको दृढताका अगाडि यो कानुनी प्रतिरक्षा केवल समय लम्ब्याउने देउबाको खेल मात्रै हुने हो कि भन्ने आशंका पनि सर्वत्र उब्जिएको छ। देउबा जो कुनै समय सत्ता राजनीतिका माहिर खेलाडी मानिन्थे, आज आफ्नै देशको अदालत र प्रहरी प्रशासनसँग डराएर प्रदेशमा लुक्नुपर्ने स्थिति आइपुग्नु भनेको नेपाली राजनीतिको एक ठुलो फेरबदल हो। उनका लागि प्रधानमन्त्री बन्ने सपना अब केवल सपनामा मात्रै सीमित भएको छ, किनकि 2081 असारमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको त्यो चर्चित 7 बुँदे सहमति, जसले उनलाई 2084को चुनाव गराउने प्रधानमन्त्री बनाउने सुनिश्चित गरेको थियो, त्यो सहमति अब कागजको टुक्रामा मात्रै सीमित रहेको छ। पार्टीभित्रको अवस्था त झन देउबाका लागि झनै भयावह बन्दो छ। उनले कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएका पूर्णबहादुर खड्काले पार्टीभित्रको असन्तुष्टि थाम्न सकेनन्। गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा रहेको युवा समूहले विशेष महाधिवेशनको अस्त्र प्रयोग गरेर देउबाको सत्तालाई पार्टीबाटै उखेलेर फालिदियो। 40% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित पुसमा सम्पन्न विशेष महाधिवेशनलाई निर्वाचन आयोग र पछि सर्वोच्च अदालतले समेत मान्यता दिएपछि देउबाको सभापति पद कानुनी रूपमै खोसियो। यो देउबाका लागि व्यक्तिगत रूपमा मात्रै नभई उनको राजनैतिक विरासतकै अन्त्य जस्तै भयो। उनले 8 पटकसम्म जितेको डडेलधुरामा यसपटक गगन थापाले उनै देउबालाई उम्मेद्वारसम्म बनाएनन्, जसले गर्दा उनी पहिलो पटक संसदीय निर्वाचनबाट बाहिर रहनु पर्यो।
देउवाको यो अवस्था देखेपछि उनका निकट मानिने पूर्णबहादुर खड्का, विमलेन्द्र निधि र प्रकाशमान सिंहहरू अहिले नयाँ पार्टी खोल्ने आन्तरिक तयारीमा जुटिरहेका छन्। कर्णाली कोशी प्रदेशमा भइरहेका गुटगत भेलाहरूले नेपाली कांग्रेस पुनः विभाजनको सङ्घारमा पुगेको सङ्केत गरिरहेको छ। विश्लेषकहरूका अनुसार देउवाले आफ्नो राजनीतिक जीवनको उत्तरार्धमा दोस्रो पटक पार्टी विभाजनको दाग बोक्नुपर्ने अवस्था आइलागेको छ। 2003 सालमा जन्मिएर बीपी कोइरालाको प्रेरणाबाट राजनीतिमा होमिएका देउवा, जो कुनै समय सुदूरपश्चिमको शेरका रूपमा चिनिन्थे, आज आफ्नै कार्यकर्ता र जनताबाट टाढिन पुगेका छन्। सत्ता प्राप्तिका लागि कहिले कम्युनिस्ट त कहिले राजासँग सम्झौता गर्ने उनको प्रवृत्तिले अन्तत उनैलाई सिद्ध्याएको छ। नेपाली कांग्रेसको इतिहासमा देउवाको योगदानलाई बिर्सन नसकिए पनि उनले अँगालेको सत्ता केन्द्रित राजनीति र बिचौलियाहरूको प्रभावले पार्टीलाई कमजोर बनाएको आरोप पनि उनै देउवाको टाउकोमा छ। जेनजी पुस्ताको विद्रोहको त्यो कमजोरीमाथि प्रहार गरियो। गगन थापाको नेतृत्वमा आएको नयाँ कांग्रेसले अब कस्तो बाटो लिन्छ त्यो भने हेर्न बाँकी नै छ। तर देउवाका लागि भने अबका बाटोहरू निकै साँघुरो छन्। राज्य सत्तामा बालेन शाहको कठोर सुशासनको नारा र पार्टी सत्तामा गगन थापाको नयाँपनले देउवालाई इतिहासको एउटा धुमिल पात्र बनाएको छ। जीवनभर सत्ताको स्वाद चाखेका देउवाका लागि यो निर्वासन, यो अपमान र यो रिक्तता सायद सबैभन्दा ठुलो सजाय साबित भएको छ। बुढा नीलकण्ठको त्यो भव्य दरबार आज रित्तो छ र त्यसको मालिक हङकङको कुनै एउटा होटेलमा बसेर आफ्नो स्वर्णिम विगत र अन्धकारमय भविष्यको लेखाजोखा गरिरहेको हुनुपर्छ। 2083 सालको प्रारम्भ हुनुभन्दा मात्रै केही महिना पहिलेको कुरा हो, अर्थात् 1.5 महिना भन्दा कम समय पहिलेको। जतिबेला नेपालको राजनीतिले एउटा यस्तो मोड लियो जसको कल्पना सायद दशकौंदेखि सत्ताको केन्द्रमा रहेका ओली देउवाहरूले पनि गरेका थिएनन्। नेपाली राजनीतिको आकाशमा सुदूरपश्चिमको शेर भनेर चिनिने देउवा आज आफ्नै देशबाट टाढा सिङ्गापुर र हङकङको गल्लीहरूमा निर्वासित जस्तै जीवन बिताउन बाध्य भएका छन्। यो कुनै सामान्य विदेश भ्रमण थिएन, बरु एउटा शक्तिशाली राजनैतिक नेतृत्वको पतन र व्यक्तिगत जीवनको सबैभन्दा ठुलो दुखान्तको सुरुवात थियो। एकातिर राज्य सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको उदय र अर्कोतर्फ नेपाली कांग्रेसको बागडोर गगन थापाको हातमा पुग्नुले देउवालाई इतिहासकै सबैभन्दा कमजोर मोडमा उभ्याइदिएको छ। पाँच पटक देशको प्रधानमन्त्री बनेका र पार्टीलाई लामो समय आफ्नो मुठीमा राखेका देउवाका लागि यो समय राज्य सत्ता र पार्टी सत्ता दुवैबाट हात धुनु परेको विडम्बनापूर्ण क्षण बनेको छ। देउवाको यो पतनको कथा गत वर्षको भदौमा सुरु भएको जेनजी आन्दोलनबाट लेख्न सुरु हुन्छ, जसले नेपालको स्थापित राजनैतिक संरचनालाई जगैदेखि हल्लाइदिएको थियो। बुढा नीलकण्ठ स्थित देउवाको निवासमा आन्दोलनकारीहरूको प्रवेश र उनीमाथि भएको भौतिक आक्रमणले नै सङ्केत गरिसकेको थियो कि अब पुराना पुस्ताका नेताहरूका लागि समय अनुकूल छैन। उपचारका लागि सिङ्गापुर पुगेका देउवा दम्पति त्यहाँबाट स्वदेश फर्किने हिम्मत जुटाउन सकेका छैनन्, किनकि यता देशमा बालेन शाहको नेतृत्वमा बनेको सरकारले उनी र उनकी पत्नी डाक्टर आरजू राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी गरिसकेको छ।